सपनामा यी कुराहरू देख्नुहुन्छ भने अब बुझ्नुहोस् हजुरको राम्रो समय आउँदैछ, हजुरको भाग्य चम्किँदै हुँदैछ। हो, सपनामा यी सङ्केतहरू देखा पर्छन् भने हजुरको जीवनमा राम्रो हुँदैछ, अति नै राम्रो हुँदैछ। स्वप्न शास्त्रले के भन्छ भने कुनै पनि व्यक्तिले सपनामा यस्ता कुराहरू देख्छ भने उसको प्रगति हुँदैछ। यी तीनवटा सपना तपाईको जीवनमा अति राम्रा सपना हुन्। हो, स्वप्न शास्त्र भन्छ यदि तपाईले यस्ता राम्रा सपना देखेमा कुनै पनि व्यक्तिलाई सुनाउनु हुँदैन। यी सपना सुनाएमा यी सपनाको फल नष्ट हुन्छ, सपनाका फलहरू सकिन्छ भनेर स्वप्न शास्त्रले बताइएको छ। त्यसकारणले जान्नुहोस् त तपाईको जीवनमा राम्रो गराउने, प्रगति गराउने सपना कुन हुन्। पहिलो नम्बरको सपना रहेको छ, हजुर कुनै एउटा रुखमा चढ्दै हुनुहुन्छ अथवा सगरमाथा जस्ता पर्वतहरूमा चढेको देख्नुहुन्छ अथवा उकालो चढेको देख्नुहुन्छ भने यो सपनाले के भन्छ भन्दा हजुरको जीवनमा अब प्रगति हुँदैछ, हजुर अब कुनै मान प्रतिष्ठाको योग छ, अब हजुरको समाजमा मान प्रतिष्ठा हुन्छ, समाजमा हजुरलाई चिन्नेवाला छन् मान्छेहरूले, हजुरका इष्टमित्रहरूको सामुने हजुरको नाक ठाडो हुनेवाला आउँदैछ, हो तपाईको राम्रो हुने बेला छ भनेर यो सपनाले बताएको छ। र दोस्रो सपना रहेको छ, हजुरको बार बार हजुरले पानी परिरहेको देख्नुहुन्छ, घनाघोर वर्षा भइरहेको देख्नुहुन्छ, अत्याधिक वर्षा भएको देख्नुहुन्छ भने अब हजुरको जीवनबाट नकारात्मक तत्त्व नाश हुँदैछ, शत्रुको नाश हुँदैछ, अब तपाईको घरमा सुख समृद्धि आउँदैछ, अब तपाईको ऋण बगेर जाँदैछ। अब जसरी बर्सातले नदीले फेल बगाएर लगे जस्तै तपाईको अब सम्पूर्ण नकारात्मक तत्त्व बग्दैछ, हो हजुरको ऋण बग्दैछ भनेर यो सपनाले देखाउँछ। यो आकाशबाट अत्याधिक वर्षा परेको सपना, पानी परेको सपना देख्नु राम्रो हो। तेस्रो नम्बरको सपना रहेको छ, हजुरले कमिलाको ताती देख्नुहुन्छ, कमिलाको हुल देख्नुहुन्छ अथवा कमिलाहरू देख्नुहुन्छ भने तपाईको सपनाबाट अब के बताउँछ भन्दाखेरि अब हजुरको घरमा धन समृद्धिको वृद्धि हुँदैछ, हजुरको पद उन्नति हुँदैछ, हजुरको जीवनमा अब लाभै लाभ आउँदैछ। हो, यस्ता सपना अत्याधिक राम्रा सपना हुन्। यी सपनाहरू हजुरलाई जीवन परिवर्तन गर्छ, हजुरलाई छिट्टै नै फल दिन्छ भनेर सङ्केत बताएको छ। सपनामा यस्ता कुरा देखेमा राम्रो सङ्केत हो। हजुरले कुनै पनि व्यक्तिहरूलाई भन्नु हुँदैन, भन्नु नै छ भने मान्यजनलाई भन्नुहोस् अथवा आफ्नो देवतालाई सुनाइदिनुहोस्, तर अरू कसैलाई सुनाउनु हुँदैन। र यो भिडियो सक्दो सेयर गर्नुहोस् र हामीसँग परामर्श गर्न बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्नुहोस्। हरे कृष्ण हरे कृष्ण।